परमेश्वर पितालाई, ईश्वरलाई फेरि पनि हृदय हृदयबाटै सम्मान व्यक्त गर्न चाहन्छु र साथै साथमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल, हामी सबैका अभिभावक जो हुनुहुन्छ प्रकाश सर अनि सुशीला म्याम, आज विशेष गरी प्रकाश सर हजुरको जन्मदिन, उहाँलाई यहीँबाट जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हो कि होइन हजुर? पक्कै पनि जन्मदिनको शुभकामना भनेर एकचोटि जोरदार ताली दिउँ। र साथै साथमा सम्मान सुशीला म्याम, उहाँ समस्त समस्त फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्, यही कामना गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद र साथै साथै साथमा सम्मान केन्द्रदेखि शाखा, शाखादेखि केन्द्रमा रहेर ईश्वरको महिमा गरिराख्नुहुने समस्त अगुवाजन अनि समस्त लिडरजन र साथै साथमा आज यस स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने यसै स्थानको अगुवाज्यू, लिडरज्यू अनि परमात्माको पवित्र अनि निर्दोष सन्तान, क्यामेरामा, काउन्टरमा, बाहिरी गेटमा अनि म्युजिकमा र साथै साथमा आज शाखा शाखाबाट आउनुहुने अगुवाजन, लिडरजन अनि केन्द्रदेखि पाल्नुहुने लिडरजन समस्त समस्तमा म राजा श्रेष्ठको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। एकचोटि उहाँहरूको निमित्त जोरदार तालीले सम्मान दिन त हामीले केही सक्दैनौँ, होइन? र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु। आज जस्ताको तस्तै मैले यो क्यामेरामा हेरेको छु, यो क्यामेरा मात्र नभएर यो भित्तामा पनि आइरहेको छ र संसारैभरि ईश्वरको महिमामा लाइभमा बसिराख्नुहुने समस्त समस्तमा पनि शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। यो समय हामी अन्तिमको प्रार्थनामा छौँ र पक्कै पनि हजुरहरूले जानिसकेका छौँ, बुझिसकेका छौँ। कतिपय मनुष्यहरू कस्ता हुन्छन् भने हिजोको दिनमा हजुरहरूलाई एउटा जानकारी पनि गराएका थियौँ। 4.5 लाखको केस सुन्नु भएको छ है? कसले सुन्नु भएको छ? हात उठाउनुहोस् त। सबैले सुन्नुभएको छ। के भन्नुभएको थियो? यहाँ दिन्छु भन्नुभएको थियो है। अनि यहाँबाट फेरि पत्ता नै अर्को शाखा कहाँ रे हजुरहरूले भन्नुहोस् त? अर्को शाखा भन्नाले अर्को संस्था उद्धार शान्तिमा गएर पनि उहाँले के भन्नुभयो? यही भन्नुभयो। अहिले आएर उहाँ कहाँ जुटिराख्नु भएको छ? म नाम लिउँ कि नलिउँ होइन, उहाँले पनि प्रत्यक्ष देख्नुभएको छ, यो मान्छे फटा हो, यो मान्छे गलत हो भनेर जान्दा जान्दा पनि हामीले ती व्यक्तिहरूलाई उठायो भने के हुन्छ? किनकि यो संस्थालाई ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाललाई हामी त्यो दाग लाउन एक दिन्नौँ, दुई दिन्नौँ, तिन दिन्नौँ। यो कुरा हजुरहरूले पनि जान्न जरुरी छ। अहिले दुर्गा सरले चलाइराख्नु भएको ठाउँमा मजाले यहाँ गलत गरेर गएको उहाँले देख्नु भएको थियो कि थिएन? थियो कि थिएन? यहाँ होइन, फेरि उद्धार शान्तिमा पनि गरेर गर्नुभयो, देख्नुभएको थियो कि थिएन? देखेको थियो भने यो कुरालाई उहाँले मध्यनजर राखेर अगाडि बढ्नुपर्ने थियो। किनकि मैले स्क्रिनसटहरू सबै राखेको छु, किनकि भोलिको दिन मैले बोल्नुपर्ने हुन्छ। यहाँ जसरी जन भड्काउनु भयो, उहाँले 4.5 लाख यहाँ दिन्छु भनेर जुन जन भड्काएर जानुभयो, होइन? किन भड्काउनु भयो भन्दाखेरि त हामीले पैसाको अपेक्षा गरेको होइन, तर कसैले कसैलाई पनि भड्काउनु हुँदैन, हुन्छ त? हुँदैन। त्यसैले उहाँहरूको सद्बुद्धि सद्मार्ग आओस् भन्न चाहन्छु म। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। र साथै साथमा यो सोमबार पक्कै पनि हजुरहरूले जानकारी पाइसक्नुभयो हो? कसले पाउनुभयो? सबैले पाउनुभयो है। सबिना पोखरेल म्याम हजुर अनि सगणेश अनि गणेश पोखरेल हुनुहुन्छ। उहाँहरूलाई आज यो अन्तिम यो शनिबारको दिन उहाँको यहाँ यो स्थानमा हप्तामा 2 दिन हुन्थ्यो भने उहाँहरूको 2 दिन यस ठाउँमा उपस्थिति हुँदैन। उहाँले उहीँ जिम्मेवारी पाउनुभएको छ। उहाँलाई पनि सर सम्मान गरेर यसै स्थानका अगुवा राजु अधिकारी सर र कल्पना म्याम उहाँलाई छाता र टिकाले सम्मान गरिदिनु होला। विदाई गर्दैछौँ उहाँलाई, सगणेश पोखरेल अनि सबिना पोखरेल। कतै शाखाहरू जाँदैछ भने हामीले यसरी के गर्छौँ? यसरी हामीले विदाई गरेर पठाउँछौँ। थाहै नभएको, जान्दै नजानेको, हिजो जन्म त यहाँ लिनुभयो, तर आफ्नो बाउलाई बाउ भन्न सक्दैन भने अर्काको बाउ कहिले पनि आफ्नो बाउ हुन सक्दैन। यो कुरा जानकारी रहनु जरुरी छ। अनि लिडरजनहरूलाई पनि म के भन्न चाहन्छु, हजुरहरू जहाँ जान लाग्नुभयो भने पनि एकचोटि जानकारी गराउनुहोस्। यो विधि अनि विधान आचार संहिता अनुसार हजुरहरूलाई जानकारी गराएको छु यो लाइभ मार्फत है। ईश्वरलाई अलिकति धन्यवाद। उहाँलाई स्वयं म पनि आउँदैछु टिका। अनि हामी रमाउने हो कि होइन? त्यहाँ पनि हामी शिक्षा गर्नेछौँ। शिक्षाको दिन हामी महिमा उद्घाटन गर्नेछौँ। ईश्वरलाई अलिकति धन्यवाद। ईश्वरको भरिपूर्ण आशीर्वाद। महिमा लाँदै हुनुहुन्छ, सद्बुद्धि सद्ज्ञान अगाडि बढेर जागा अनि सचेत रहेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद। होइन, यतिन्जेल 6-7 वर्षसम्म सँगै बसेर ईश्वरको महिमा गऱ्यौँ, किनकि यो महिमा हामी सबैले लगेर गर्ने कि नगर्ने? पक्कै पनि गर्नुपर्छ। ईश्वर पितालाई अलिकति धन्यवाद गर्छु। मसीह येशूको नाम। सगणेश बाबु कता हुनुहुन्छ? आइराख्नु भएको छ। मैले यहीँबाट भन्न चाहन्छु, ईश्वरको कार्यभार पाउँदै हुनुहुन्छ। यो कार्यभारमा मोबाइल चलाउने, महिमाको समयमा अहिले भर्खरै बाहिर जाने, यो धेरै गर्नुहोला। ईश्वरको राज्य पाउँदै हुनुहुन्छ, किनकि आज हामीले भनेनौँ भने भोलि के हुन्छ, गलत बाटोमा हिँड्न सक्छ। त्यसैले जागा अनि सचेत रह भन्नुभएको छ। किनकि मैले त बोलाएँ तर थिएन, मैले गल्ती बोलेँ पक्कै पनि बोलिनँ, होइन? किनकि यस्तो खराब व्यक्तिहरूबाट हामी जागा अनि सचेत रहन जरुरी छ। किन? किनभने हामीले यो वचन पाएका छौँ, यस्तो वचन पाएका छौँ। हामी एउटै समुद्रमा छौँ। त्यो समुद्रमा परमेश्वरले भन्नुभएको थियो, तिमीहरू एउटै समुद्र हौ। त्यो समुद्रमा होइन, असल असल माछा मात्र नै, असल असल मोती मात्र नै, त्यहाँ डरलाग्दा सर्पा अनि बिच्छी जस्ता पनि त्यही समुद्रमा हुन्छौ। मेरा सन्तान, त्यो बिच्छी जस्तोलाई र त्यो डरलाग्दा सर्पलाई साइड लगाएर तिमी अगाडि बढ भन्नुभएको छ परमेश्वर पिताले है। त्यसैले हामी यो माझमा पनि हामीले जान्न जरुरी छ, बुझ्न जरुरी छ। हाम्रो भनाइ छ नि, एउटा बोरामा, एउटा आलुको बोरामा एउटा आलु कुहियो भने बोरा फालिदिने कि त्यो एउटालाई फ्याँकिदिने? पक्कै पनि त्यो एउटालाई फ्याँकिदिनु जरुरी छ जस्तो मलाई लाग्छ। हो कि होइन जो? आज हामीले शिक्षा पाएकै यही छौँ। यो समुद्र हो, यहाँ सबैजना सही छ म भन्न सक्दिनँ। म पनि गलत छु कि थाहा छ? म गलत छु या सही छु हजुरहरूलाई थाहा छ? थाहा छ? त्यो मलाई अनि मेरो पितालाई मात्रै थाहा छ। त सही छ या गलत छ त्यो हामी सबैको पितालाई मात्रै थाहा छ र स्वयं मलाई मात्रै थाहा छ। त्यसैले म को हुँ, म हिजोको दिनमा के हुँ, हिजोको दिनमा म कस्तो अवस्थामा आइपुगेँ भन्ने कुरालाई मेरा सन्तान तिमीले नबिर्स। किन भन्नुभएको छ?
किन भन्नुभएको छ? हो, यस्तै कुराहरूबाट हामी जागा अनि सचेत रहन जरुरी छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। मसीह येशूको नाउँमा। सोच्नुहोस्, गलतको सङ्गत गऱ्यो भने सोच्नुहोस्, अहिले भर्खर मैले बोलेँ नि एउटा 4.5 लाखको शब्द, हाम्रो नजर त्यो व्यक्तिपट्टि गएन कि म अर्कोपट्टि गएँ कि अर्को व्यक्तिपट्टि गएँ म। सोच्नुहोस् त, म अर्को व्यक्तिपट्टि किन गएँ होला? उसले त बोलेर गयो यही ड्यासबाट, यही माइकबाट, मसँग अझ पनि युट्युबमा भिडियो छ। अनि अर्को संस्थामा गएर बोलेको भिडियो पनि मकमा आएको छ। अनि मैले के गरेँ, उहाँलाई मेरोमा भएको यहाँनिर गवाईको कम्पिटिसन चल्छ क्या बेला बेलामा, अनि हाम्रोमा त लयर, हाम्रोमा त मैले हाम्रो शाखाको पनि बेइज्जत गर्नुभएको छ उहाँले। उहाँले चाहिँ बोल्नुभएको छ, ए यस्तो उस्तो भनेर बोलेर चाहिँ अन्तिममा के बोलिदिनु भएको छ भने यहाँ पनि मैले 4.5 लाख रुपियाँ चढाएँ। अनि मैले त्यो सुनेपछि मेरो यहाँको डेट, यहाँ बोलेर जानुभएको डेट सहितको युट्युबको क्लिप्स उहाँलाई हालिदिएपछि उहाँले माया गरेर राख्नुभयो उहाँलाई। त अहिले गइहाल, त अहिले काम नभएको मान्छे, त अहिले निस्केर गएर आएस्, यो तेरो लागि ठाउँ होइन भनेर निकालेर पठाइदिनु भएको छ। त्यस्तो व्यक्तिलाई कसरी हामीले अप्नाउने, सोच्नुहोस् त। अब मेरो नजर त्यो व्यक्ति गलत होइन, अरू गलत, व्यक्ति गलत देखिएको छु, मैले देखेको छु। तपाईँहरूले के देख्नुभयो म जान्दिनँ, के देख्नुभयो? को व्यक्ति गलत भयो त त्यहाँ? को व्यक्ति गलत देखिनुभयो? सोच्नुहोस् त। अधिकारी सरले भन्नुहुन्छ, सर उहाँले पैसा दिनुभयो, कहाँ दिनु? 3 महिना पछाडि सोध्नु भएको उहाँले पनि मलाई, म कुरिरहेको थिएँ कि उहाँले आउनुहुन्छ। अनि उहाँले के भन्नुभएको थियो त्यो ड्यासबाट, घलेका मेरो 4.5 लाख रुपियाँ टिपिदिनुहोस् है भनेर भन्नुभएको थियो। युट्युबमै छ। अब त्यो व्यक्तिलाई बाहिर बाहिरै लुकाएर अरू संस्थामा जोडिराख्नु भएको छ, अरू शाखामा। ईश्वरीय मार्गमा यो काम हामी गर्न दिन्नौँ कि कसैलाई पनि गर्न दिन्नौँ, किनभने त्यो गलत हो, गलत हो, गलत हो, हो कि होइन? हजुरहरू आफै भन्नुहोस्। यो नचाहँदा नचाहँदै पनि मैले बोलेको छु क्या, किन? मेरो आफ्नै कारोबार पनि त्यो व्यक्तिसँग छ क्या, मेरो आफ्नै कारोबार पनि, मेरो आफ्नो कारोबारको म भन्दिनँ, किनकि उहाँले यो संस्थामा आएर यस्तो गलत काम गर्नुहुन्न थियो। सोच्नुहोस् त, कतिजनाले त अस्ति भर्खरै 3 महिनाको भाडा त तिरेर जानुभयो भन्ने व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ कि त्यतिखेर, पक्कै पनि छ। त्यसैले यस्ता कुराहरूबाट जागा अनि सचेत हामी रहेनौँ भने पाएको ईश्वरको आशिषबाट पनि हामी के हुन्छौँ? वञ्चित हुन्छौँ। किनकि परमेश्वरले तिमीले जस्तो गरेर पायौ नि, तिमीले जसरी तिमीले आफ्नो सोचद्वारा मेरो महिमालाई चलाउँछौ भने त आफै दुःखमा पर्नेछस्, कष्टमा पर्नेछस्, परमेश्वर पिताले भन्नुभएको छ। सोच्नुहोस्, अब फेरि दुःखमा फेरि हिजोकै दिन फर्किने जरुरी छ? छैन, पक्कै पनि छैन जस्तो लाग्छ। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भन्दै समयले मेटोका त काटिसकेको छ होइन, किनकि यो लाइभ त उहाँ भाटोमा पुगिसकेको छ, पक्कै पनि पुग्छ नै, यो भन्न जरुरी छ। हिजोको दिनमा हामी ढाँटेर लुकेर ए ईश्वर हुनुहुन्छ, ईश्वरले गर्नुहुन्छ, ईश्वरले गर्नुहुन्छ हामी भन्थ्यौँ। सोच्नुहोस् त, तपाईँ हामी ईश्वरको सन्तान छौँ। यो किन मैले बोलेँ? यो मैले बोल्दा बोल्दै पनि गलत भयो भने पिता धन्यवाद, क्षमा दिनुहोस् भन्छु म। किनभने आज हामीले जानेका छौँ कि हाम्रो प्रकाश सरले पनि भन्नुहुन्छ, जबसम्म परमेश्वरलाई तिमीले प्रार्थना गर्छौ, माग्छौ, तिमीले प्र्याक्टिकल नगरेसम्म तिमीले पाउँदैनौ। जसको प्र्याक्टिकल के हो त? एउटा भाँडोमा हामीले आगो बालेर पानी उमाल्दै गर्दा त्यसमा चामल हालेनौँ भने खाना भने पाक्दैन। त्यसलाई के गर्नु पर्यो? प्र्याक्टिकल गर्नु पर्यो। त्यस्तै हामीले पनि यो मान्छे गलत हो भनेर चाहिँ जागाले सचेत गराएनौँ भने ईश्वरले गर्नुहुन्छ? गर्नुहुन्न। त्यसैले हामी जागा अनि सचेत रहन जरुरी छ भन्दै अब हामी के गर्छौँ? अन्य भाषा अनि साथै।